श्रीरामचरितमानस बालकाण्ड 30:1-7। मैं पुनि निज गुर सन सुनी कथा सो सूकर खेत। समुझि नहीं तसि बालपन तब अति रहु अचेत। श्रोता बगता ज्ञान निधि कथा राम कै गूढ़। किमि समुझो मैं जीव जड़ कलिमल ग्रसित विमूढ़। तदपि कही गुर बारही बारा जय सिया राम। समुझि परी कछुमति अनुसारा जय सिया राम। भाषाबद्ध करबि मैं सोई जय सिया राम। मोरे मन प्रबोध जही होई जय सिया राम। जस कछु बुद्धि विवेक बल मोरे जय सिया राम। तस कही हूँ हिय हरि के प्रेरे जय सिया राम। निज संदेह मोह भ्रम हरनी जय सिया राम। करऊँ कथा भव सरिता तरनी जय सिया राम। बुध विश्राम सकल जन रंजनी जय सिया राम। राम कथा कलि कलुष विभंजनी जय सिया राम। राम कथा कलि पन्नग भरनी जय सिया राम। पुनि विवेक पावक कहूँ अरनी जय सिया राम। राम कथा कलि कामद गाई जय सिया राम। सुजन जीवनी मूरी सुहाई जय सिया राम। सोई वसुधातल सुधा तरंगिनी जय सिया राम। भयभंजन भ्रम भेक भू अंगिनी जय सिया राम। असुर सेन सम नरक निकंदिनी जय सिया राम। साधु विबुध कुल हित गिरि नंदिनी जय सिया राम। संत समाज पयोधिर मासी जय सिया राम। विश्व भार भर अचल क्षमासी जय सिया राम। जमगन मुहमसि जग जमुनासी जय सिया राम। जीवन मुक्ति हेतु जनु काशी जय सिया राम। राम ही प्रिय पावनी तुलसी सी जय सिया राम। तुलसीदास यहि हुलसी सी जय सिया राम। शिव प्रिय मेकल शैल सुतासी जय सिया राम। सकल सिद्धि सुख संपत्ति राशि जय सिया राम। सदगुण सुरगण अम्ब अतिथि जय सिया राम। रघुबर भगति प्रेम परमीति सी जय सिया राम। फेरि त्यही कथा मैले बराह क्षेत्रमा आफ्ना गुरुजीबाट सुने, परन्तु त्यतिखेर मैले बालकपनको कारण धेरै अल्पज्ञ हुनाले उसलाई उस्तो प्रकारबाट राम्रो तरिकाले सम्झिन। श्री रामजीको गूढ गुप्त कथाका वक्ता र श्रोता दुवै ज्ञानका खजाना पूरा ज्ञानी हुन्छन्। म कलियुगका पापहरूले निलिएको महामूढ जड जीवले राम्ररी उसलाई कसरी सम्झन सक्दथे? तर पनि गुरुजीले पटक पटक कथा भन्नुभयो। त्यसपछि बुद्धि अनुसार केही सम्झना भयो। उही अब मैले भाषामा रचना गर्नेछु, जसबाट मेरो मनलाई सन्तोष हुनेछ। जस्तो केही मसँग बुद्धि र विवेकको बल छ, मैले हृदयमा हरिको प्रेरणाबाट उस्तै अनुसार भन्नेछु। मैले आफ्नो सन्देह, अज्ञान र भ्रमलाई नष्ट गर्ने कथाको रचना गर्दछु, जो संसार रूपी नदी पार गर्नका लागि डुङ्गा हुनेछ। रामकथाले पण्डितहरूलाई विश्राम दिन्छ, सबै मनुष्यहरूलाई प्रसन्न पार्दछ र कलियुगका पापहरूलाई नाश गर्दछ। रामकथा कलियुग रूपी सर्पका लागि मजुर्नी हो र विवेक रूपी अग्निलाई प्रकट गर्नका लागि अग्नि मन्थन गरिने काठ हो। अर्थात् यस कथाबाट ज्ञान प्राप्ति हुन्छ। रामकथा कलियुगमा सबै मनोरथहरूलाई पूर्ण गर्ने कामधेनु गाई हो र सज्जनहरूका लागि सञ्जीवनी बुटी हो। पृथ्वीमा यो अमृतको नदी हो। जन्म मरण रूपी भयलाई नाश गर्ने र भ्रम रूपी भ्यागुताहरूलाई खानका लागि सर्पिणी हो।
यो रामकथा असुरहरूका लागि सेना जस्ता नरकहरूलाई नाश गर्ने र साधुरूप देवताहरूका कुलको हितका लागि पार्वती दुर्गा हुनुहुन्छ। यो सन्त समाज रूपी क्षीर समुद्रका लागि लक्ष्मीजी जस्तो छ र सम्पूर्ण विश्वको भार उठाउनका अचल पृथ्वी समान छ। यमदूतहरूको मुखमा कालो मसी लगाउनका लागि यो जगतमा यमुनाजी समान छ र जीवहरूलाई मुक्ति दिनको लागि मानो काशी नै हो। यो श्री रामजीलाई पवित्र तुलसी झैँ प्रिय छ र तुलसीदासका लागि हुलसी तुलसीदासजीकी माताजीको समान हृदयमा हित गर्नेवाला छ। यो रामकथा शिवजीलाई नर्मदाजी जस्तै प्यारो छ। यो सबै सिद्धि तथा सुख सम्पत्तिको राशि हो। सद्गुण रूपी देवताहरूलाई उत्पन्न र पालन पोषण गर्नका लागि आमा अदिति समान छन्। श्री रघुनाथजीको भक्ति र प्रेमको परम सीमा जस्तै छ। ॐ परमेश्वराय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ नमः।